जीवनमा जति नै कठिनाई आए पनि शिवप्रतिको विश्वास नछोडौं, किनकि महादेवको कृपा र भक्तिको मार्गले मनलाई शान्ति र जीवनलाई सही दिशा दिन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मासको पावन समयमा प्रारम्भ गरिएको श्री शिव महापुराणको कथा प्रस्तुत गर्नको लागि आज पनि म हजुरहरूमाझ उपस्थित भएको छु। सबैजनाले एकचित्त भएर भगवानको ध्यान गरौँ, त्यसपछि आजको बसाइलाई शुभारम्भ गर्नेछौँ। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन देवादिदेव महादेव तथा आमा पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई हेरेर अनि सुनेर साथ दिनुहुने सबै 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 भक्तजनहरूलाई हार्दिक नमन अनि आजको सुन्दर बसाइमा धेरै धेरै स्वागत छ। सज्जनवृन्द, मैले यहाँहरूलाई हरिशयनी एकादशीको दिनबाट श्री शिव महापुराणको कथा प्रस्तुत गर्दै आइरहेको छु भने आज 18औं दिनको सुन्दर अनि पावन अनि पवित्र बसाइमा मैले यहाँहरूलाई रुद्र संहिताको सृष्टि खण्डको 15 अध्याय भन्दा अगाडिका सुन्दर अनि पावन कथाहरू श्रवण गराउनेछु। सज्जनवृन्द, चतुर्मासको यो पावन अनि पवित्र समयमा शिव महापुराणको कथा सुन्न पाउनु एक जन्मको मात्रै भाग्यको उदयले सम्भव नै हुँदैन। जन्म जन्मान्तरको जब पुण्यको उदय हुन्छ, कल्प कल्पान्तरको जब पुण्यको उदय हुन्छ, युग युगान्तरको जब पुण्यको उदय हुन्छ, तब मात्र हामीलाई विस्तृतसँग शिव महापुराणको पावन कथा सुन्ने अवसर प्राप्त हुन्छ। यो अवसर तपाईले र मैले खोजेर प्राप्त हुनेवाला अवसर होइन, यो त भगवान शिवले प्रदान गर्नुहुने अवसर हो। त्यो अवसर आज हामीले प्राप्त गरेका छौँ। त काम गर्दै भए पनि, सुतेर भए पनि, बिहान उठ्ने बेलामा भए पनि, अफिस जाँदै गर्दा भए पनि यो शिव महापुराणको पावन कथा सुन्नुहोस्। हजुरले यस लोकमा पनि भुक्तिलाई पाउनुहुन्छ अनि मृत्यु पश्चात पनि मुक्तिलाई पाउनुहुन्छ। यसमा कुनै पनि प्रकारको शङ्का छैन, कुनै पनि प्रकारको सन्देह छैन। निरन्तर भगवान शिवको नामको उच्चारण गर्दै यो पावन कथा श्रवण गर्नुभयो भने यहाँहरू सबैको कल्याण हुनेछ, यसमा शङ्का छैन, सन्देह छैन भन्दै आउनुहोस्। अब धेरै कुराकानी नगरिकन श्री शिव महापुराणको दोस्रो संहिता, जसलाई रुद्र संहिता भनिन्छ, रुद्र संहिताको पनि सृष्टि खण्डको 15 अध्यायबाट अगाडिका प्रसङ्गहरूलाई प्रारम्भ गरौँ, जुन 15 अध्यायमा सृष्टिको वर्णनको बारेमा विशेष चर्चा गरिएको छ। देवर्षि नारद भन्नुहुन्छ, हे महाभाग, हे विधि, हे देवश्रेष्ठ, हजुर धन्य हुनुहुन्छ। हजुरले आज यो शिवको परम पावन अनि अद्भुत कथा सुनाउनु भयो। यसमा सदाशिवको लिङ्गोत्पत्तिको जुन कथा हामीले सुनेका छौँ त्यो महादिव्य, कल्याणकारी र अद्भुत छ, जसको प्रभाव मात्रलाई सुनेर दुःख नष्ट हुन जान्छ। यस कथा पश्चात जे भयो त्यसको महात्म्य र त्यसको चरित्रको वर्णन गर्नुहोस्। यो सृष्टि कुन प्रकारले भयो यसको पनि हजुर विशेष रूपले वर्णन गर्नुहोस्। तब ब्रह्माजी भन्नुहुन्छ, सम्यक पृष्ठम च भवता यज्जातम तदनन्तरम। तपाईले यो उचित नै सोध्नु भएको छ। त्यसपछि जो भयो र मैले जस्तो पहिला सुनेको छु त्यस्तै म संक्षेपमा भन्ने छु। हे विप्रेन्द्र, जब सनातन देव शिव आफ्नो स्वरूपमा अन्तर्धान हुनुभयो तब मैले र भगवान विष्णुले महा सुखको अनुभूति गर्यौं। त्यसपछि हामी दुवै ब्रह्मा र विष्णुले आफ्नो हंस र वराह रूपको परित्याग गर्यौं। सृष्टि संरचना त्यसको पालनको इच्छाले हामी दुवै त्यही शिवको मायाका प्रभावले दुवै रूपले घेरियौं। तब नारद मुनि भन्नुहुन्छ, हे विधि, हे महाप्राज्ञ ब्राह्मण, मेरो हृदयमा महान सन्देह छ।
अतुलनीय कृपा गरी तत्कालै त्यसलाई नष्ट गरिदिनुहोस्। अन्य रूपहरूलाई छोडेर हजुर दुवैले हंस र वराहको नै रूप किन धारण गर्नुभयो? यसको के कारण छ? त्यो कुरो जान्ने इच्छा छ, बताइदिनुहोस्। तब सुतजी महामुनि भन्नुहुन्छ, महात्मा नारदको यो वचन सुनेर ब्रह्माले शिवका चरणारविन्दको स्मरण गरी आदरपूर्वक भन्न प्रारम्भ गर्नुभयो। ब्रह्मा भन्नुहुन्छ, हंसको निश्चल गति माथितिर जानको लागि नै हुन्छ। जल र दुधलाई पृथक पृथक गरे समान तत्त्व र अतत्त्वलाई पनि जान्नमा त्यो समर्थ हुन्छ। अज्ञान एवं ज्ञानको तत्त्वको विवेचना हंस नै गर्न सक्छ। यसैले सृष्टिकर्ता म ब्रह्माले हंसको रूपलाई धारण गरे। हे नारद, प्रकाश स्वरूप शिव तत्त्वको विवेक त्यो हंस रूपले प्राप्त गर्न सक्दैन, अतः त्यसलाई छोडिदिनुपर्छ। सृष्टि संरचनाका लागि तत्पर प्रवृत्तिलाई ज्ञानको प्राप्ति कसरी हुन सक्छ? जब हंस रूपमा मैले जान्न सकिनँ तब मैले त्यस रूपलाई छोडिदिएँ। तलतिर जानमा वराहको निश्चल गति हुन्छ। यसैले विष्णुले त्यस सदाशिवको अद्भुत लिङ्गको मूल भाग अर्थात् फेदमा पुग्ने इच्छाले वराहको नै रूपलाई धारण गर्नुभयो। अथवा संसारको पालन गर्नुहुने विष्णुले जगतमा वराह कल्पलाई बनाउनका लागि त्यस रूपलाई धारण गर्नुभयो। जुन दिन भगवानले त्यस रूपलाई धारण गर्नुभयो त्यसै दिनदेखि त्यो श्वेत वराह संज्ञक कल्प प्रारम्भ भएको थियो। अथवा ती महेश्वरको जब यो इच्छा भयो कि विवादमा फँसेका हामी दुवैद्वारा हंस र वराहको रूप धारण गरियोस्, त्यसै दिनदेखि त्यस वराह नामको कल्पको पनि प्रादुर्भाव भयो। हे नारद, सुन्नुहोस्, मैले यस प्रकारले तिम्रा प्रश्नहरूको उत्तर प्रस्तुत गरेँ। हे मुनि, अब सदाशिवको चरण कमलको स्मरण गरी म सृष्टि सृजनाको विधि बताइरहेको छु। ब्रह्माजी भन्नुहुन्छ, हे मुनि, जब महादेव अन्तर्ध्यान हुनुभयो तब म उहाँको आज्ञाको पालन गर्नका लागि ध्यानमग्न भई कर्तव्यको विचार गर्न लागे। त्यस समय भगवान शङ्करलाई नमस्कार गरी श्रीहरिबाट ज्ञान पाएर परमानन्दलाई प्राप्त गरी मैले सृष्टि गर्ने निश्चय गरेँ। हे तात, भगवान विष्णु पनि त्यहाँ सदा शिवलाई प्रणाम गरी मलाई उपदेश दिएर तत्काल अदृश्य हुनुभयो। उहाँ ब्रह्माण्डबाट बाहिर गएर भगवान शिवको कृपा प्राप्त गरी वैकुण्ठ धाममा पुगेर सदा त्यहीँ रहन लाग्नुभयो। मैले सृष्टिको इच्छाले भगवान शिव र विष्णुको स्मरण गरी पहिल्यै रचिएको जलमा आफ्नो अञ्जली डुबाएर जललाई माथितिर उफारे। त्यसबाट उहाँ 24 तत्त्वहरू भएको एउटा अण्ड प्रकट भयो। हे विप्र, त्यस जलरूप अण्डलाई मैले हेर्न पनि सकिनँ। त्यत्तिकैमा त्यो विराट आकारको भयो। त्यसमा चेतना नदेखेर मलाई ठूलो संशय भयो र म अत्यन्त कठोर तप गर्न लागेँ। 12 वर्षसम्म म भगवान विष्णुको चिन्तनमा लागिरहेँ। हे तात, त्यस समय पूर्ण भएपछि भगवान श्रीहरि स्वयं प्रकट हुनुभयो र ज्यादै प्रेमपूर्वक मेरा अङ्गहरूको स्पर्श गर्दै मसित प्रसन्नतापूर्वक भन्न लाग्नुभयो, वरं ब्रूहि प्रसन्नोस्मि नादेयु विद्यति तव ब्रह्मन शम्भु प्रसादेन सर्वं दातुम समर्थक। हे ब्रह्मन, तपाई वर माग्नुहोस्, म प्रसन्न भएको छु। मलाई तपाईका लागि केही पनि अदेय छैन। भगवान शिवको कृपाले म सब थोक दिनको लागि समर्थ भएको छु। तब ब्रह्माजी भन्नुहुन्छ, हे महाभाग, हजुरले जुन म माथि कृपा गर्नुभएको छ त्यो सर्वथा उचित नै छ। किनभने भगवान शङ्करले मलाई हजुरका हातहरूमा सुम्पिदिनु भएको थियो। हे विष्णु, हजुरलाई नमस्कार छ। आज म हजुरसित जे जस्तो माग्छु त्यसलाई प्रदान गर्नुहोस्। हे प्रभु, यो विराट रूप तथा 24 तत्त्वहरूले बनेको अण्डमा कुनै किसिमले पनि चेतना आइरहेको छैन। यो जडीभूत नै देखियो। हे हरे, यस समय भगवान शिवको कृपाले हजुर यहाँ प्रकट हुनुभएको छ। अत शङ्करको शक्तिले सम्भूत यस अण्डमा चेतना ल्याइदिनुहोस्। मैले यस्तो भनेपछि शिवको आज्ञामा तत्पर रहनुहुने महाविष्णुले अनन्त रूपको आश्रय लिएर त्यस अण्डमा प्रवेश गर्नुभयो। त्यस समय ती परम पुरुषका हजारौं शिर, हजारौं नेत्र र हजारौं चरण थिए। उहाँले भूमिलाई सबैतिरबाट घेरेर त्यस अण्डलाई ढाक्नुभयो। मैले राम्ररी स्तुति गरेपछि जब श्री विष्णुले त्यस अण्डमा प्रवेश गर्नुभयो तब त्यो 24 तत्त्व भएको अण्ड चेतनशील भयो। पातालदेखि लिएर सत्यलोकसम्म फैलिएको त्यस अण्डको रूपमा त्यहाँ विराट श्रीहरि नै विराजमान हुनुहुन्थ्यो। पञ्चमुख महादेवले केवल आफू बस्नका लागि सुरम्य कैलाश नगरको निर्माण गर्नुभयो, जुन सबै लोकहरूभन्दा माथि सुशोभित छ। हे देवर्षि, सम्पूर्ण ब्रह्माण्डको नाश भएपछि पनि वैकुण्ठ अनि कैलाश ती दुवैको कहिल्यै पनि नाश हुँदैन। हे मुनिश्रेष्ठ, म सत्यलोकको आश्रय लिएर रहन्छु। हे तात, महादेवको आज्ञाले नै ममा सृष्टि रच्ने इच्छा उत्पन्न भएको छ। हे तात, जब म सृष्टिको इच्छाले चिन्तन गर्न लागे त्यस समय पहिला मबाट पापपूर्ण तमोगुणी सृष्टिको प्रादुर्भाव भयो, जसलाई अविद्या पञ्चवर्गा अविद्या भनेर भनिन्छ। त्यस पश्चात प्रसन्न चित्त मैले स्थावर संज्ञक मुख्य सर्ग पहिलो सर्गको रचना गरेँ, जुन सृष्टि सामर्थ्यबाट रहित थियो। पुनः शिवको आज्ञाले मैले ध्यान गरेँ। त्यस मुख्य सर्गलाई त्यस्तो देखेर आफ्नो कार्य साधनका लागि सृष्टि गर्न इच्छुक मैले दुःखले परिपूर्ण तिर्यक स्रोत बाङ्गो टिङ्गो हिँड्ने उड्ने पशुपक्षी सर्ग दोस्रो सर्गको सृजना गरेँ। त्यो पनि पुरुषार्थको साधन थिएन। त्यसलाई पनि पुरुषार्थ साधनको शक्तिबाट रहित जानेर जब म पुनः सृष्टिको चिन्तन गर्न लागेँ तब मबाट तत्कालै तेस्रो सात्विक सर्गको प्रादुर्भाव भयो, जसलाई ऊर्ध्वश्रोता भनेर भनिन्छ। यो देव सर्गको नामले विख्यात भयो। यो देव सर्ग सत्यवादी तथा अत्यन्त सुखदायक छ। त्यसलाई पनि पुरुषार्थ साधनबाट रहित मानेर मैले अन्य सर्गका लागि आफ्ना स्वामी श्री शिवको चिन्तन आरम्भ गरेँ। तब भगवान शङ्करको आज्ञाले एउटा रजोगुणी सृष्टिको प्रादुर्भाव भयो, जसलाई अर्वाक श्रोता चौथो सर्ग भनेर भनिएको छ, जसलाई मनुष्य सर्ग भनिन्छ। त्यो सर्ग पुरुषार्थ साधनको अधिकारी भयो। त्यसपछि महादेवको आज्ञाले भूत आदिको सृष्टि भूत सर्ग पाँचौं सर्ग भयो। यस प्रकार मैले पाँच प्रकारको सृष्टि गरेँ। यसबाहेक तीन प्रकारका सर्ग म ब्रह्मा र प्रकृतिको सानिध्यबाट उत्पन्न भए। तिनमा पहिलो महत्त्वको सर्ग हो, दोस्रोलाई सूक्ष्म भूतहरू अर्थात् तन्मात्राहरूको सर्ग र तेस्रोलाई वैकारिक सर्ग भनेर भनिन्छ। यसरी तीन प्राकृत सर्ग हुन्। प्राकृत र वैकृत दुवै प्रकारका सर्गलाई मिलाउनाले 8 सर्ग हुन्छ। यसबाहेक नौं कौमार सर्ग हो, जुन प्राकृत र वैकृत पनि हो। यी सबको अवान्तर भेद छ, जसको वर्णन म गर्न सक्दिन। त्यसको उपयोग ज्यादै कम छ। अब म द्विजात्मक सर्गको वर्णन गर्दैछु। यसैको दोस्रो नाम कौमार सर्ग हो, जसमा सनक, सनन्दन, सनातन, सनत कुमार, सनत सुजात कुमारहरूको महान सृष्टि भएको छ। सनक आदि मेरा 5 मानस पुत्र हुन्, जो म ब्रह्माकै समान छन्। ती महान वैराग्यबाट सम्पन्न तथा उत्तम व्रतको पालन गर्ने भए। तिनको मन सदा भगवान शिवको चिन्तनमा नै लागिरहन्छ। ती संसारबाट विमुख एवं ज्ञानी छन्। मैले आदेश दिँदामा पनि उनीहरूले सृष्टिको कार्यमा मन लगाएनन्। हे मुनिश्रेष्ठ, सनकादि कुमारहरूले दिएका नकारात्मक उत्तरलाई सुनेर मैले ज्यादै भयङ्कर क्रोध प्रकट गरेँ। तर हे नारद, मलाई मोह भयो। हे मुनि, क्रोध र मोहबाट विह्वल म ब्रह्माको नेत्रहरूबाट क्रोधवश आँसुका थोपा खस्न लागे। त्यस अवसरमा मैले मनमा नै भगवान विष्णुको स्मरण गरेँ। उहाँ तत्कालै आइपुग्नुभयो र सम्झाउँदै मसित भन्न लाग्नुभयो, तपाईँ भगवान शिवको प्रसन्नताका लागि तपस्या गर्नुहोस्। हे मुनिश्रेष्ठ, श्रीहरिले जब मलाई यस्तो शिक्षा दिनुभयो तब म महाघोर एवं उत्कृष्ट तप गर्न लागेँ। सृष्टिका लागि तपस्या गर्दै मेरा दुवै आँखी भौं र नासिकाको मध्य भागबाट, जुन उहाँको आफ्नै अभिमुक्त नामक स्थान हो, महेश्वरका तीन मूर्तिहरूमा अन्यतम पूर्णांश सर्वेश्वर एवं दयासागर भगवान शिव अर्धनारी स्वरूपमा प्रकट हुनुभयो। यो जन्मबाट रहित तेजका राशि सर्वज्ञ तथा सर्वकर्ता हुनुहुन्छ। ती नीललोहित नामधारी भगवान उमा वल्लभलाई सामुन्ने देखेर अत्यन्त भक्तिपूर्वक शिर झुकाएर उहाँको स्तुति गरी म ज्यादै प्रसन्न भएँ र ती देव देवेश्वरसित भने, हे प्रभु, हजुर विविध जीवहरूको सृष्टि गर्नुहोस्। मेरो यो कुरा सुनेर ती देवादिदेव महेश्वर रुद्रले आफ्नै समान थुप्रै रुद्रगणहरूको सृष्टि गर्नुभयो। तब मैले स्वामी महेश्वर महारुद्रसित फेरि भने, हे देव, तपाईँ यस्तो जीवहरूको सृष्टि गर्नुहोस् जुन जन्म र मृत्युको भयबाट युक्त होस्। हे मुनिश्रेष्ठ, मेरो यस्तो कुरा सुनेर करुणा सागर महादेव मुस्कुराउँदै मसित भन्न लाग्नुभयो। महादेवले भन्नुहुन्छ, हे विधि, म जन्म र मृत्युको भयले युक्त अशोभनीय जीवहरूको सृष्टि गर्दिन, किनभने ती कर्महरूको अधीन भएर दुःखको समुद्रमा डुबिरहनेछन्। म त गुरुको स्वरूप धारण गरी उत्तम ज्ञान प्रदान गरी दुःखको सागरमा डुबेका ती जीवहरूको उद्धार मात्र गर्नेछु, तिनलाई पार गराउनेछु। हे प्रजापति, दुःखमा डुबेका समस्त जीवहरूको सृष्टि त तपाई नै गर्नुहोस्। मेरा आज्ञाले यस कार्यमा प्रवृत्त हुनाको कारण तपाईलाई मायाले बाँध्न सक्दैन। तब ब्रह्मा भन्नुहुन्छ, मसित यस्तो भनेर श्रीमान भगवान नीललोहित महादेव मैले हेर्दा हेर्दै आफ्ना पार्षदहरूका साथ तत्काल अन्तर्ध्यान हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। अब 16 अध्यायमा जसमा ब्रह्माका सन्तानहरूको वर्णन तथा सती र शिवको महत्ताको प्रतिपादन गरिएको छ, यसको पावन कथा सुनाउनेछु। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, त्यसपछि मैले शब्द आदि सूक्ष्म भूतहरूको स्वयं नै पञ्चीकरण गरी तीबाट स्थूल आकाश, वायु, अग्नि, जल, पृथ्वीको सृष्टि गरेँ। पर्वत, समुद्र, वृक्ष र कलादेखि लिएर युग पर्यन्त कालहरूको रचना गरेँ। मुनि, मैले उत्पत्ति र विनाश भएका अरू पनि धेरै पदार्थहरूको निर्माण गरेँ, तर यसबाट मलाई सन्तोष भएन। तब साम्ब सदाशिवको ध्यान गरी मैले साधना परायण पुरुषहरूको सृष्टि गरेँ। आफ्ना दुवै नेत्रहरूबाट मरीचिलाई, हृदयबाट भृगुलाई, शिरबाट अङ्गिरालाई, व्यान वायुबाट मुनिश्रेष्ठ पुलहलाई, उदान वायुबाट पुलस्त्यलाई, समान वायुबाट वशिष्ठलाई, अपान वायुबाट क्रतुलाई, दुवै कानबाट अत्रिलाई, प्राणवायुबाट दक्षलाई, काखबाट तपाईलाई तथा छायाबाट कर्दम मुनिलाई उत्पन्न गरेँ र सङ्कल्पबाट समस्त साधनहरूका साधनरूप धर्मलाई उत्पन्न गरेँ। हे मुनिश्रेष्ठ, यस प्रकार महादेवको कृपाले यी उत्तम साधकहरूको सृष्टि गरी मैले आफूलाई कृतार्थ ठाने। हेता तत्पश्चात सङ्कल्पबाट उत्पन्न भएका धर्म मेरो आज्ञाले मानव रूप धारण गरी उत्तम साधकहरूद्वारा अगाडि प्रवर्तित भए। हे मुनि, यसपछि मैले आफ्ना विभिन्न अङ्गहरूबाट देवता, असुर आदि असंख्य पुत्रहरूको सृष्टि गरेँ र तिनलाई अलग अलग शरीर प्रदान गरेँ। हे मुनि, त्यसपछि अन्तर्यामी भगवान शङ्करको प्रेरणाले आफ्नो शरीरलाई दुई भागमा विभक्त गरी म दुई रूप सम्पन्न भएँ। हे नारद, आधा शरीरबाट म स्त्री भएँ र आधाबाट पुरुष। त्यस पुरुषले त्यस स्त्रीको गर्भबाट सर्व साधन समर्थ उत्तम जोडीलाई उत्पन्न गर्यो। त्यस जोडीमा जो पुरुष थिए उनै स्वयम्भुव मनुको नामले प्रसिद्ध भए। स्वयम्भुव मनु उच्च कोटिका साधक भए तथा जो स्त्री थिइन् ती शतरूपा नामले प्रसिद्ध भइन्। ती योगिनी एवं तपस्विनी भइन्। हे तात, मनुले वैवाहिक विधिले अत्यन्त सुन्दरी शतरूपाको पाणी ग्रहण गरे र उनीबाट मैथुन जनित सृष्टि उत्पन्न गर्न लागे। उनले शतरूपाबाट प्रियव्रत र उत्तानपाद नामक दुई पुत्र र तीन कन्याहरू उत्पन्न गरे। कन्याहरूका नाम थिए आकुति, देवहूति अनि प्रसूति। मनुले आकुतिको विवाह प्रजापति रुचिका साथ गरिदिए। माइली पुत्री देवहूति जसलाई कर्दम मुनिको साथमा विवाह गरिदिए र उत्तानपादकी कान्छी बहिनी प्रसूति जसलाई चाहिँ दक्ष प्रजापतिलाई प्रदान गरे। तीमध्ये प्रसूतिका सन्तानहरूबाट समस्त चराचर जगत व्याप्त छ। रुचिद्वारा आकुतिको गर्भबाट यज्ञ र दक्षिणा नामक स्त्री अनि पुरुषको जोडी उत्पन्न भयो। यज्ञबाट दक्षिणाको गर्भबाट 12 पुत्रहरू उत्पन्न भए। हे मुनि, कर्दमद्वारा देवहूतिको गर्भबाट धेरै पुत्रीहरू उत्पन्न भए। दक्षबाट 24 कन्या भए। दक्षले तीमध्ये श्रद्धा आदि 13 कन्याहरूको विवाह धर्मका साथमा गरिदिए। हे मुनीश्वर, धर्मका ती पत्नीहरूको नाम सुन्नुहोस्। श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वसु, शान्ति, सिद्धि र कीर्ति यी 13वटी हुन्। तीमध्ये साना बाँकी 11 सुन्दर नेत्र भएका कन्याहरू ख्याति, सत्पथा, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनसुया, ऊर्जा, स्वाहा तथा स्वधा थिए। भृगु, भव, मरीचि, मुनि अङ्गिरा, पुलस्त्य, पुलह, मुनि श्रेष्ठ क्रतु, अत्रि, वशिष्ठ, वह्नि र पितृहरूले क्रमशः ती ख्याति आदि कन्याहरूको पाणी ग्रहण गरे। भृगु आदि मुनि श्रेष्ठ साधक भए। यिनका सन्तानहरूले समस्त त्रैलोक्य भरिएको छ। यस प्रकार अम्बिकापति महादेवको आज्ञाले प्राणीहरूका आफ्ना पूर्व कर्म अनुसार असंख्य श्रेष्ठ द्विज उत्पन्न भए। कल्पभेदको आधारमा दक्षका 60 कन्याहरू बताइएका छन्। दक्षले तीमध्ये 10 कन्या धर्मलाई, 27 कन्या चन्द्रमालाई र 13 कन्या कश्यपलाई विधिपूर्वक प्रदान गरिदिए। हे नारद, उनले 4 कन्याहरूको विवाह श्रेष्ठ रूप भएका तार्क्ष्यका साथ गरिदिए। उनले भृगु, अङ्गिरा र कृशाश्वलाई दुई दुई कन्या अर्पित गरे। ती स्त्रीहरू तथा पुरुषहरूबाट धेरै चराचर सृष्टि भयो। हे मुनिश्रेष्ठ, दक्षले महात्मा कश्यपलाई जुन 13 कन्याहरूको विधिपूर्वक दान गरेका थिए, तिनका सन्तानहरूबाट सारा त्रैलोक्य व्याप्त भयो। स्थावर र जङ्गम कुनै पनि सृष्टि यस्तो छैन जुन उनीहरूको सन्तानबाट शून्य होस्। देवता, ऋषि, दैत्य, वृक्ष, पक्षी, पर्वत तथा तृण लता आदि सबै कश्यप पत्नीहरूबाट पैदा भए। यस प्रकार दक्ष कन्याहरूको सन्तानले सारा चराचर जगत व्याप्त भयो। पातालदेखि लिएर सत्यलोक पर्यन्त समस्त ब्रह्माण्ड निश्चय नै उनैका सन्तानहरूले सदा भरिरहन्छ, कहिल्यै रिक्त हुँदैन। यस प्रकार भगवान शङ्करको आज्ञाले ब्रह्माले सबै सृष्टि गर्नुभयो। सती नाम त्रिशूलाग्रे सदा रुद्रेण रक्षिता तपोर्थम निर्मिता पूर्वम शम्भुना सर्वविष्णुना। पूर्वकालमा सर्वव्यापी शम्भुले जसलाई तपस्याका लागि प्रकट गर्नुभएको थियो, रुद्रदेवको रूपमा उहाँले त्रिशूलको अग्रभागमा राखेर उनको सदा रक्षा गर्नुभयो। तिनै सती देवी लोकहितका कार्य सम्पादित गर्नका लागि दक्षबाट प्रकट भइन्। उहाँले भक्तहरूको उद्धारका लागि अनेक लीलाहरू गर्नुभयो, जसका वामाङ्ग वैकुण्ठ विष्णु हुन्, दक्षिण भाग स्वयं म हुँ र रुद्र जसको हृदयबाट उत्पन्न छन्। ती शिवलाई तीन प्रकारको बताइएको छ। म ब्रह्मा, विष्णु र रुद्रलाई तीनवटै गुणहरूले युक्त बताइएको छ। तर परब्रह्म अव्यय शिव स्वयं सदा निर्गुण नै रहनुहुन्छ। विष्णु सत्वगुणी, म रजोगुणी र रुद्र तमोगुणी बताइएको छ। लोकाचारमा यस्तो व्यवहार नामको कारण गर्ने गरिन्छ, तर वस्तुतत्व यसबाट सर्वथा भिन्न छ। विष्णु अन्तःकरणबाट तमोगुण र बाहिरबाट सत्वगुणले युक्त मानिनुहुन्छ। रुद्र अन्तःकरणबाट सत्वगुण र बाहिरबाट तमोगुण मानिनुहुन्छ र हे मुनि, म सर्वथा रजोगुणवाला नै हुँ। यस्तै सुरादेवी रजोगुणी छिन्, ती सतीदेवी सत्व स्वरूपा छिन् र लक्ष्मी तमोगुणी छिन्। यस प्रकार पराम्बालाई पनि तीन रूप भएकी जान्नुपर्छ। यस प्रकार देवी शिवा नै सती भएर भगवान शङ्करसित विवाह गर्नुभयो। तर पिताको यज्ञमा पतिको अपमानको कारण उहाँले आफ्नो शरीरलाई त्यागिदिनुभयो र फेरि त्यसलाई ग्रहण गर्नुभयो। उहाँ आफ्नो परम पदमा जानुभयो। तत्पश्चात देवताहरूको प्रार्थनाबाट उनै शिवा पार्वती रूपले प्रकट हुनुभयो र ज्यादै ठुलो तपस्या गरी उहाँले पुनः भगवान शिवलाई प्राप्त गर्नुभयो। हे मुनीश्वर, यस जगतमा उहाँका अनेक नाम प्रसिद्ध भए। उहाँको कालिका, चण्डिका, भद्रा, चामुण्डा, विजया, जया, जयन्ती, भद्रकाली, दुर्गा, भगवती, कामाख्या, कामदा, अम्बा, मृडानी र सर्वमङ्गला आदि अनेक नाम छन्, जो भोग र मोक्षदायक छन्। यी नाम उहाँका गुण र कर्म अनुसार छन्। यिनमा पनि पार्वती नाम प्रधान छ। यस प्रकार गुणमयी तीन देवीहरू र गुणमय तीन देवताहरूले मिलेर सृष्टिको उत्तम कार्य सम्पन्न गरे। मुनिश्रेष्ठ, यस प्रकार मैले तपाईसित सृष्टि क्रमको वर्णन गरेँ। ब्रह्माण्डको यो सारा भाग भगवान शिवको आज्ञाले मद्वारा रचिएको छ। भगवान शिवलाई परब्रह्म भनिएको छ। म विष्णु र रुद्र यी तीन देवता गुणभेदले अनेका रूप छौँ। भगवान शिवलाई परब्रह्म भनिएको छ। भगवान शिवलाई परब्रह्म भनिएको छ। म विष्णु र रुद्र यी तीन देवता गुणभेदले उनैका रूप हौँ। निर्गुण तथा सगुण रूप भएका ती स्वतन्त्र परमात्मा मनोरम शिवलोकमा शिवका साथ स्वच्छन्द विहार गर्नुहुन्छ। उहाँको पूर्णावतार रुद्र नै साक्षात् शिव बताइएको छ। उनै पञ्चमुख शिवले कैलाशमा आफ्नो रमणीक भवन बनाउनु भएको छ। प्रलयकालमा ब्रह्माण्डको नाश भएपछि पनि त्यसको नाश हुँदैन भनेर रुद्र संहिताको सृष्टिखण्डको 16 अध्यायमा यो पावन चर्चा गरिएको छ। सज्जनवृन्द, आजको बसाइमा मैले यहाँहरूलाई 15 अध्याय र 16 अध्यायको पावन कथा प्रस्तुत गरेँ। यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा यो पावन कथा श्रवण गर्नुभएकोमा यहाँहरू सबैको सकल इच्छा, चाहना अनि कामना भगवान पशुपतिनाथले पूरा गरिदिनुहोस् भन्दै आजको कथाबाट म पनि यहाँहरू माझबाट बिदा चाहन्छु। हस्त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। अस्तु, शिव ओम।